पछिल्लो 24 घण्टामा 1875 जनामा कोभिड संक्रमण पुष्टि, 21 जनाको ज्यान गयो। शर्तसहित लामो दूरीको यातायात खुलाउन मन्त्री परिषदमा सीसीएमसीको सिफारिस। एमाले बोलायो केन्द्रीय कमिटी बैठक, स्थायी कमिटी बैठक पनि बस्ने। काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिनको माग अन्तिम चरणमा। जसपाका 5 सांसदले छाडे ठाकुर पक्ष, यादव पक्षको बैठकमा सहभागी। मनसुन थप सक्रिय, अबको 3 दिन पश्चिम तराईमा बढी पानी पर्ने। कञ्चनपुरको लिङ्गेश्वर धामका बाबा मृत भेटिए, हत्याको आशंका। युद्धकै बीच अफगान सरकार र तालिबानबीच उच्चस्तरीय भेटवार्ता र भलिबल च्याम्पियनसिप खेल्न नपाएपछि निराश बन्दै महिला खेलाडी, प्रशिक्षणमा बसेका खेलाडी घर फर्किए। पल पलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज दिनभरका खबर लिएर उपस्थित भएका छौँ। कृपया यो मेहनतका लागि एउटा लाइक अवश्य गर्नुहोला। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का कारण 1875 संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 6,65,886 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै शनिबार थप 21 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोनाबाट ज्यान जानेको संख्या 9,527 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2,164 जना संक्रमणमुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,30,470 पुगेको छ। हाल देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 25,952 रहेको मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता छानबिनको माग अन्तिम चरणमा पुगेको छ। छानबिन समितिका केन्द्रीय सदस्य प्रदीप पौडेलले क्रियाशील सदस्यता छानबिनको माग अन्तिम चरणमा पुगेको बताउनु भएको हो। जिल्लाबाट पठाएका क्रियाशील सदस्यहरूको फाइल हेरेर छानबिन प्रक्रिया अन्तिम अवस्थामा पुर्याइएको उहाँको दावी छ। 77 मध्ये 75 जिल्लाको काम सकिएको र अबको केही दिनमै बाँकी रहेका केही जिल्ला र क्षेत्रहरूको पनि छानबिन गरेर प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने निर्णय भएको पौडेलले जानकारी दिनुभएको छ। पार्टीको 14औं महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको प्रवेश भएको उहाँको भनाइ छ। तर यसमा कतिपय सदस्य उजुरीका आधारमा हट्ने र केही वडामा थपिन पनि सक्ने पौडेलले बताउनु भएको हो। उहाँका अनुसार अहिलेसम्म जनसम्पर्क समितिका क्रियाशील सदस्यता नआइसकेकाले 8,50,000 क्रियाशील सदस्य कायम हुन सक्ने अनुमान गरिएको छ। नेकपा एमाले केन्द्रीय कमिटी बैठक बोलाएको छ। सोमबार दिउँसो 11 बजे ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा बैठक बोलाएको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। तामाङका अनुसार बैठकमा एजेन्डाको विषयमा छलफल गर्न आइतबार स्थायी कमिटिको बैठक समेत बोलाइएको छ। बैठक बिहान 11 बजे च्यासलमै बस्ने उहाँको भनाइ छ। आइतबारको स्थायी कमिटी बैठकका लागि माधव नेपाल पक्षका नेताहरूलाई पनि खबर पठाइएको छ। सोमबार बैठकका लागि भने आइतबार मात्र खबर गर्ने उहाँको भनाइ छ। उहाँले आफूहरूले जेठ 2 गते पछिको केन्द्रीय कमिटी बैठक बोलाएको बताउनु भएको छ। शुक्रबार पनि एमाले स्थायी कमिटी बैठक बसेको थियो। बैठकमा माधव नेपाल पक्ष नेताहरू भने सहभागी थिएनन्। उनीहरूले बैठक रोकेर सहमतिका साथ अघि बढ्न अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरे पनि ओलीले बैठक नरोकी अघि बढेका थिए। आइतबारको बैठकमा नेपाल पक्षका नेताहरू आउनुपर्ने दायित्व र जिम्मेवारी भएकाले आउने सचिव तामाङको विश्वास छ। बैठकमा साउनमा तय गरिएको विधान अधिवेशनका विषयमा समेत छलफल हुनेछ। बैठकले एकता कार्यदलले तयार पारेको प्रतिवेदन ग्रहण गर्दै कार्यदलले गरेको एकताको 10 बुँदे प्रस्तावलाई अनुमोदन गर्दै कार्यदल भङ्ग गर्ने निर्णय गरेको छ। आदरणीय दर्शक महानुभावहरू, नेकपा एमालेको पछिल्लो विवाद विषयमा तपाईँको प्रतिक्रिया के छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षका 5 सांसद आफ्नो गुट परिवर्तन गर्दै अर्का अध्यक्ष उपेन्द्र यादव पक्षमा गएका छन्। यसअघि ठाकुर पक्षमा रहेका प्रमोद शाह, अमृता अग्सरी, रानी मण्डल, नरमाया ढकाल र रुही नाज यादव पक्षमा गएका हुन्। यादव पक्षको शनिबार बसेको संसदीय दलको बैठकमा उनीहरू सहभागी भएका हुन्। निर्वाचन आयोगमा जसपा पार्टी आधिकारिकता विवाद विचाराधीन रहेका बेला ठाकुर पक्षका 5 सांसद यादव पक्षमा गएका हुन्। दुवै पक्षले निर्वाचन आयोगलाई आफूहरूलाई अलग गराइदिन आग्रह गरिसकेका छन्। 5 सांसद यादव समूहमा लागेपछि अब यादव समूह झन बलियो भएको छ। 32 सांसदमध्ये ठाकुर पक्षमा अब 15 सांसद रहेका छन् भने यादव पक्षमा 17 सांसद पुगेका छन्। मनसुन थप सक्रिय भएको छ।
आज दिउँसोदेखि मनसुन थप सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले बागमतीसहित प्रदेशका 1 र लुम्बिनीका केही ठाउँमा भारी वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका र प्रदेश 2 तथा गण्डकीमा पनि पानी परिरहेको छ। आज राति, भोलि र पर्सिसम्म नै पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद मिनकुमार आर्यलले जानकारी दिनुभएको छ। अबको 3 दिन पश्चिम तराईमा बाढी पर्ने तथा पहाड र हिमाली क्षेत्रमा तुलनात्मक रूपमा कम पर्ने मौसमविदको अनुमान छ। भोलि सुदूरपश्चिम, कर्णाली, लुम्बिनीका धेरै ठाउँमा ठूलो पानी पर्ने र पर्सि प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। सरकारले रेल खरिद गरेर ल्याएको 10 महिनापछि रेलवे ट्र्याकको स्पिड परीक्षण र सर्टिफिकेसन गर्ने तयारी थालिएको छ। जयनगर भारत जनकपुर कुर्ता रेलवे ट्र्याकमा आइतबार भारतको सेन्ट्रल रेलवेज डिजल लोकोमोटिभद्वारा स्पिड स्टेट गरिने नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार परीक्षणको क्रममा रेलको स्पिड 120 किलोमिटर प्रति घण्टा हुनेछ। सामाजिक सञ्जाल मार्फत स्पिड परीक्षण गर्नुपर्ने भन्दै आइतबार रेलवे ट्र्याक खाली गर्न सर्वसाधारणसँग अनुरोध गरिएको छ। रेलवे ट्र्याक वरपर चौपाए, साइकल, मोटरसाइकल, बालबच्चा नछोड्न आग्रह गरिएको छ। ट्र्याक आसपासका बस्तीमा माइकिङ समेत गराइएको छ। सूचनाको अवज्ञा गर्दा कुनै दुर्घटना भएमा व्यक्ति स्वयं जिम्मेवार हुने र कानुन अनुसार कारवाही समेत गर्ने चेतावनी दिएको छ। सरकारले 84 करोड 65 लाख रुपियाँ भारतसँग खरिद गरेको 2 सेट रेल गत वर्षको असोज 2 गते ल्याइसकिएको छ। तर कर्मचारी व्यवस्थापन, कानुन अभाव र भारतसँग सम्झौतामा ढिलाइ लगायतका कारणले हालसम्म रेल सञ्चालनमा आउन सकेको थिएन। कोभिड सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति सीसीएमसीले शर्तसहित लामो दूरीको सार्वजनिक यातायात खुलाउन मन्त्री परिषदमा सिफारिस गरेको छ। सङ्क्रमणको परिस्थिति हेरेर लामो रूटमा चल्ने अन्तर जिल्ला यातायातलाई खुलाउन शुक्रबार सुझावसहित सिफारिस गरिएको सीसीएमसी प्रवक्ता नूरहरि खत्रीवडाले जताउनु भएको छ। सङ्क्रमणको परिस्थिति हेरेर तत्कालका लागि शर्तसहित लामो दूरीको सार्वजनिक यातायात खुलाउन सिफारिस गरेका छौँ, प्रवक्ता खत्रीवडाले भन्नुभएको छ। केही सतर्कसहित खुलाउन भनेका छौँ। सङ्क्रमण बढ्ने परिस्थिति आए पुनः यातायात बन्द गर्न सकिने भए पनि तत्कालका लागि खुलाउन भनिएको उहाँले बताउनु भएको हो। लामो दूरीको यातायात खुलाउन अन्तर जिल्ला सहजीकरण गर्नुपर्ने भएकाले मन्त्री परिषदले नै अनुमति दिनुपर्ने उहाँको भनाइ छ। अब बस्ने मन्त्री परिषद बैठकमा लामो दूरीको सार्वजनिक यातायात खुलाउने बारे निर्णय हुने उहाँले बताउनु भएको छ। लामो समयदेखि कोभिडका कारण लामो दूरीका यातायात सञ्चालन हुन सकेका छन्, जसका कारण धेरै व्यवसायीहरू मारमा परेका छन् भने कतिपय स्थानमा जाने मानिसहरू पनि अल्पत्र परिरहेकै छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यसको विषयमा के प्रतिक्रिया छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कञ्चनपुरको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल लिङ्गामा बस्दै आएका एकजना बाबा मृत अवस्थामा फेला पर्नु भएको छ। बेदकोट नगरपालिका 4 मा पर्ने शिवलिङ्गेश्वर धाममा बस्दै आएका 75 वर्षीय बाबा किशननाथ मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा प्रवक्ता प्रहरी नायब उपरीक्षक सिद्धराजा नेउपानेले नाथ शनिबार बिहान मृत अवस्थामा फेला पर्नु भएको हो। उहाँका अनुसार अहिले घटनास्थल सिल गरेर अनुसन्धानको काम भइरहेको छ। प्रहरीले नाथको मृत्युको घटनाबारे पनि अहिले केही भन्न नसक्ने जनाएको छ, तर स्थानीयले भने हत्याको आशंका गरेका छन्। शनिबार बिहान बेदकोट नगरपालिका 4 मा पर्ने शिवलिङ्गेश्वर धाममै मृत अवस्थामा फेला पर्नु भएको हो। महाकाली अस्पतालमा लगिएको कञ्चनपुरका प्रहरी प्रवक्ता डीएसपी सिद्धराज नेउपानेले जनाउनु भएको छ। अहिले सब पोस्टमार्टमको काम भइरहेको छ। विगत 4 वर्षदेखि धाममै बस्दै आएका नाथ शनिबार बिहान सुतेकै कोठामा बाहिर ढलेको अवस्थामा देखिएका थिए। अफगानिस्तानमा भिडन्तहरू भइरहेको बेला अफगान सरकार र तालिबानका प्रतिनिधिहरूबीच भेट भएको छ। कतारको दोहामा भइरहेको उच्च स्तरीय छलफलमा सहमतिका लागि दुवै पक्षले पहल गरिरहेको सञ्चार संस्था अल जजिराले जनाएको छ। विदेशी सेना फर्कन थालेसँगै तालिबानले विभिन्न भूभागहरू कब्जा गर्ने क्रम सुरु भएपछि अफगानिस्तानमा तनाव बढेको हो। यही तनावका बीच भएको भेटमा सरकारी टोलीको नेतृत्व पूर्व प्रमुख कार्यकारी अब्दुल्लाहले गर्नुभएको छ। उहाँले अफगानिस्तानमा जारी युद्धको समाधान वार्ता मात्र भएकाले सबै सम्भावनाहरूलाई खुल्ला राखेर वार्ता भइरहेको बताउनु भएको छ। तालिबानका प्रवक्ता मोहम्मद इन्मेले पनि आफ्नो समूहले वार्ता र सहमतिमै जोड दिएको बताउनु भएको छ। दुवै पक्षले सहमतिको कुरा गरिरहेको भए पनि अफगानिस्तानमा पछिल्लो समय अवस्था खराब बन्दै गइरहेको छ। तालिबानले पछिल्लो समय पाकिस्तान, इरान, उज्बेकिस्तान र ताजिकिस्तानसँग जोडिएको क्षेत्र पनि कब्जामा लिएको छ।
फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिप खेल्नबाट वञ्चित भएपछि महिना दिनदेखि तयारी गरिरहेको नेपाली महिला खेलाडी निराश भएका छन्। पहिलो पटक एसियन भलिबल प्रतियोगितामा सहभागी हुने अवसर पाएको नेपाली महिला भलिबल टोलीलाई शुक्रबार एसियन भलिबल कन्फेडरेसन एभीसीले जारी गरेको तालिकाको स्तब्ध बनाएको हो। 8 टोलीले मात्र प्रतिस्पर्धा गर्ने तालिका सार्वजनिक भएसँगै नेपालले अवसर गुमेको छ। कोरोना भाइरसको रेड जोनमा नेपाललाई समावेश गरेका कारण एभीसीले प्रतियोगितामा समावेश नगरेको मुख्य प्रशिक्षक जगदीश भट्टले जानकारी दिनुभएको छ। अन्तिम समयमा आएर महिला टोलीले एसियन च्याम्पियनसिप खेल्ने मौका गुमाउँदा खेलाडी निराश भएको कप्तान अरुणा शाहीले बताउनु भएको हो। ठूलो प्रतियोगितामा सहभागी जनाउने मौका गुमाए पनि अन्य प्रतियोगितामा टोलीले राम्रो गर्ने कप्तान शाहीको विश्वास छ। एसियन च्याम्पियनसिप आगामी अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म हुँदैछ। नेपालको सहभागिताका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले समेत आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएसँगै सङ्घले खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर तयारी गराएको थियो। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।